हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अहिले भर्खर प्रभुजीले भन्नुभयो हामी आनन्द प्राप्त गर्न चाहन्छौँ। निश्चय पनि यस मृत्युलोकमा यसो हेरियो भने लगभग 6 अरबभन्दा बढी मनुष्य मात्रको, मनुष्य योनि प्राप्त जीवात्माहरूको मात्रै जनसङ्ख्या छ। भयङ्कर वैषम्यता छ। प्रत्येकको अनुहार हेर्नुहोस् फरक छ, न नाक मिल्छ, न आँखा मिल्छ, न कान मिल्छ, अनि प्रत्येकको क्रिया पनि फरक छ। एकजना व्यक्ति रोइरहेको छ, तर किन रोइस् त भनेर प्रश्न गरियो भने उत्तर आउँछ, उसको भित्री भित्री चाहना हुन्छ आनन्द प्राप्त गर्ने। भने कोही हाँसिरहेको छ हा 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 गरेर, त्यसको पनि भित्री चाहना आनन्द नै प्राप्त गर्ने हुन्छ। एउटा बालक जब जन्म लिन्छ नि, गर्भबाट बाहिर निस्कन्छ नि, रुन्छ, त्यो रोएको कारण के? त्यो आनन्द प्राप्त गर्न चाहन्छ। प्रत्येक क्षण तपाईँहरू अहिले हामी यहाँ सबै जम्मा भएका छौँ, अथवा कोही चाहिँ नि ठमेलमा गएर एउटा मसाज गर्ने ठाउँमा अथवा नसा सेवन गर्ने ठाउँमा जम्मा भएको होला। दुवैको लक्ष्य एकै, हेर्नुहोस्, कार्य फरक। हामी पनि आनन्द प्राप्ति गर्न चाहिरहेका छौँ, त्यो पनि आनन्द प्राप्त गर्दै आनन्द खोज्दै नै त्यहाँ गएको। कुकुरले भुक्छ, चरार चरार उडेर गइरहेको छ। प्रत्येकको भित्री उद्देश्य हेर्नुहोस् त, आनन्द प्राप्ति। सबै आनन्द प्राप्ति नै गर्न खोजिरहेका छौँ। एक कक्षा जाने विद्यार्थीलाई सोच्नुहोस् न, ए बाबु तिमी किन एक कक्षामा यत्रो झोला बोकेर गएको? दुई कक्षा जानको लागि भन्छ। अनि दुई कक्षा जानलाई विद्यार्थीलाई सोधौँ किन? ऊ 3 कक्षा जाने भन्छ। 3 कक्षा जाने विद्यार्थीलाई सोधियो भने 10 कक्षा भन्ला। ए बाबु 10 कक्षा पास किन गर्ने? म आइएससी पढ्नको लागि अथवा आइए गर्नको लागि। त्यो किन पढ्ने? ब्याचलर गर्नको लागि। त्यो किन? मास्टर गर्नको लागि अथवा डाक्टर बन्नको लागि। होइन बाबा, डाक्टर किन बन्ने, इन्जिनियर किन बन्ने? त्यसपछि मलाई मान प्राप्त हुन्छ, सम्मान प्राप्त हुन्छ, पैसा प्राप्त हुन्छ, जागिर पाउला। त्यो किन चाहियो त? सोच्दै जानुहोस्, सोध्दै जानुहोस्, अन्तिममा आउँछ उसको उत्तरै हुँदैन। पैसा चाहियो मलाई, मलाई सामान किन्नु छ, मलाई समाजले इज्जत गरून्, त्यो किन चाहियो त बाबा? उसले उत्तर दिनेछ, उसको उत्तरै हुँदैन। र तर यसो सोचियो भने त्यो सबको पछाडि एउटै कारण छ, आनन्द प्राप्ति। हेर्नुहोस् त, प्रत्येक जीव हामी आनन्दको पछाडि दौडिरहेका छौँ। अनि यसो निहालेर सोच्नुहोस् न त, किन होला त? किन हामी आनन्द प्राप्त गर्न खोज्छौँ त? कारण के होला त? कारण के हो भने भगवान श्रीकृष्णले गीताको 15औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ, मामै वांशो जीव लोके जीवभूतः सनातनः। अर्थात् मामै मेरो अंश हो, मेरो अंश हो सबै जीवहरू, तपाईँहरू सबै सनातन अंश हो, सनातनः। अनि कुकुर बिरालो पनि हो। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्तिया सर्वयोनिषु, गीता 14औं अध्यायको 4थौं श्लोक। सबै जीव जन्तुहरू मेरा अंश हुन्। अनि म को हुँ त? तम एकम गोविन्दम सच्चित आनन्द विग्रहम भनेर गोपाल तापनि उपनिषदले भन्छ। तम एकम गोविन्दम कस्ता छन् रे? सच्चित आनन्द विग्रह छ रे उनको। अनि हामी उसको अंश, अर्थात् उनी हाम्रो अंशी। अब के भयो त? अंशले अंशी चाहँदैन र? यत्रो एउटा ढुङ्गा खसालिदिनुहोस्, भुइँतिरै खस्छ होइन र? किनभने उसको अंशी त पृथ्वी हो नि। पानी बगाइदिनुहोस्, यहीँ एउटा गिलास घोटाइदिनुहोस् त, त्यो गिलास बग्छ, त्यो बगेर जान खोज्छ, उन्मुक्त हुन्छ। कता जान खोजेको? समुद्र जान खोजिरहेको छ। खोला हेर्नुहोस् त बगिरहेको छ, यताउति बाटो गर्छ, ढलपल गर्छ, ढलपल गर्छ, आखिर बग्न खोजेको कता? समुद्र। त्यो खोला बग्दाखेरि दायाँ बायाँ ढल्किने, त्यो शराबी पनि त्यो जनाला जाँड खाने ठाउँमा गएको पनि ढलपल गर्दै गएको हो। त्यो गलत होइन, उसले आनन्दै खोज्दै गइरहेको छ, तर उता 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 भौतारिरहेको छ त्यो। कारण के त? हामी भगवान श्रीकृष्णको सनातन अंश हौँ। अमृतस्य वै पुत्र, ऋग्वेदले भन्छ, 13औं मण्डलको 10औं सूक्तको पहिलो मन्त्र। 5वटा सूत्रहरू बनाइदिएका छन् वेदव्यासले। अंशो नाना व्यपदेशा मन्त्रो वर्णाच्च अपि च स्मरति प्रकाशादि बन्नेरेबम परह स्मरन्ती च। 2 3 43, 2 3 44, 2 3 45, 2 3 46, 2 3 47 ब्रह्मसूत्र। यी मन्त्रहरूको हाम्रा जगद्गुरुहरूको भाष्य हेर्नुहोस् त। प्रत्येक जगद्गुरु, रामानुजाचार्य भाष्य, मध्वा भाष्य, शङ्करा भाष्य, सबैको यसको भाष्यमा त्यहाँ एकै कुरा लेखिएको छ, एकै कुरा, त्यो हो हामी भगवान श्रीकृष्णको अंश हौँ, उनको हामी एउटा पुञ्ज हौँ, पुञ्ज। अनि उसको जुन स्वभाव छ, जुन गुण छ, त्यो हामीमा हुने स्वतः भयो। अनि हामी उनको स्वभाव, त्यो सच्चित आनन्दमय स्वभाव हामी प्राप्त गर्न चाहन्छौँ। अझ भन्ने हो भने सच्चित आनन्दमा यो सत र चित्त र विशेषण मात्रै हुन्। यो सत जब चित्त र आनन्दमा गएर लय हुन्छ त्यसलाई चिदानन्दमय भनेर भनिन्छ। अब यो सत र चित्त पनि जब आनन्दमा गएर विलय हुन्छ अर्थात् लय हुन्छ, त्यस भगवान श्रीकृष्णको स्वरूपलाई आनन्दमय विग्रह भनेर भनिन्छ, आनन्दमय विग्रह। अर्थात् त्यो आनन्द भनेको के हो त भन्दाखेरि त्यो आनन्द भनेको भगवान श्रीकृष्णको स्वरूपा शक्ति, अन्तरङ्गा शक्ति पनि भनेर भनिन्छ। त्यसको मूल शक्ति, लादिनी शक्तिको पनि मूल त्यो हो राधा शक्ति। यो आनन्द भनेको राधा शक्ति हो। राधाको पर्यायवाची नै आनन्द हो। भगवान श्रीकृष्णको झुलन महोत्सव हो आज। झुलन भनेको के हो? झुल्नु, त्यहाँ गएर भौतिक रूपमा झुल्नु, त्यो त एउटा भौतिक क्रिया मात्रै हो। वास्तवमा प्रेममा सदैव श्रीकृष्णमा झुल्नु, सधैँ भगवान श्रीकृष्णको प्रेममा पागल हुनु, मेरो कृष्ण मेरो कृष्ण, हे कृष्ण तिमी बाहेक मेरो को छ र भनेर साँचो आनन्द भगवानमा देखेर त्यसप्रति लट्ठ भएर मोहित हुनु, त्यो हो झुलन गर्नु, झुलन महोत्सव। झुलन महोत्सवको लागि त्यहाँ गएर भौतिक रूपमा हात हल्लाउनु पर्ने त्यो छैन। वास्तवमा प्रत्येक क्षण, प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक सेकेन्ड नै झुलन किन नहोस्, किन नहुनु पर्यो? किनभने हाम्रो वास्तविक पिता भनौँ कि माता भनौँ कि बुवा भनौँ कि आमा भनौँ कि उनी भगवान श्री कृष्ण नै हुनुहुन्छ। अनि यो झुलन गर्दाखेरि जुन भित्री आनन्द, जुन शरीरमै काँडा उम्रिने टाइपको सरसराहट तपाईहरूले महसुस गर्नुहुन्छ नि, त्यो राधा शक्तिको एक फिलिङ्गो, एक सानो त्यान्द्रो मात्रै तपाईँको शरीरभित्र आएको हो। यो संसारमा जति पनि माया प्रेम छ नि, जति पनि आफ्नोपन छ, जति पनि रमाइलो भित्रभित्रबाट आनन्दित हुने जुन स्वभाव छ, यो नै राधा शक्ति हो। भगवान श्री कृष्णको राधा शक्ति, राधिका परम देविका तस्य अंशो लक्ष्मी दुर्गा विजया आदि शक्ति रीति राधोपनिषदले भन्छ। अर्थात् त्यो राधिका नै परम देवी हुन्, तस्य अंश उनको अंश हुन् रे। लक्ष्मी दुर्गा विजया आदि सबै भगवान श्री कृष्णका आनन्दमय लादिनी शक्तिको मूल राधा शक्तिका अंशहरू हुन् रे, राधोपनिषदले भन्छ। अर्थात् भगवान श्री कृष्ण र राधामा वास्तवमा कुनै भेद छैन, दुवै एकै हुन्। त्यसैले त नारद मुनि भन्नुहुन्छ, हरेर अर्धतनु राधा राधिकार्ध तनु हरि। नारद पाञ्चरात्रमा भगवान हरिको आधा तनु नै राधा हुन् रे। गर्ग मुनिले भन्नुहुन्छ, राधा पूज्या च कृष्णस्य ततो पूज्यो भगवान प्रभु परम्पराविष्ट देवो भेद कृन नरकम गम्यत। अर्थात् राधा र कृष्णलाई छुट्टा छुट्टै देख्नु त नरक जान्छ भनेर गर्ग ऋषि भन्नुहुन्छ गर्ग संहितामा। राधा कृष्ण योर एकमासनम एका बुद्धि एकम मनः एकम ज्ञानम एकात्मा एकम पदम एकाकृति एकम ब्रह्म अत एव द्वयोर न भेदः। राधोपनिषद द्वितीय प्रपाठक। अर्थात् राधा कृष्ण त एक हुन् रे, एकै मन, एकै आत्मा, एकै ब्रह्म, एकै कदम, एकै आकृति, एकै ब्रह्म। वास्तवमा के थियो त्यो भन्दाखेरि एको हवै नारायण आसीन, एक नारायण थिए वास्तवमा। नारायण उपनिषदले भन्छ एको हवै नारायण आसीन, न ब्रह्मा न ईशानो नापो अग्नि समौ न मेध्या वा पृथ्वी न क्षेत्राणि न सूर्य। न सूर्य थियो, न नक्षत्र थियो, न पृथ्वी थियो, न वायु थियो, न न वरुण थियो, केही पनि थिएन। एको हवै नारायण आसीन अत पुरुषो नारायण हवै कामयत प्रजा सृजयते। अनि नारायणलाई सृजना गर्न मन लागेछ। नारायणात् ब्रह्मा जायते, नारायण उपनिषदले भनिरहेछ, नारायणात् ब्रह्मा जायते, नारायणबाटै ब्रह्मा प्रकट भयो। नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापति प्रजायते, प्रजापतिहरू उत्पन्न भए। नारायणात् अष्टवसवो जायन्ते, आठवटा वसुहरू उत्पन्न भए। नारायणात् एकादश रुद्रा जायन्ते, एकादश रुद्रहरू पनि नारायणबाट प्रकट भयो। नारायणात् द्वादश आदित्याः जायन्ते, 12 आदित्यहरू पनि नारायणबाटै प्रकट भयो। त्यसैले अथर्ववेदले भन्छ नि, ओम अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः विदिशश्च नारायणः शुक्रश्च नारायणः ऊर्ध्वञ्च नारायणः अधश्च नारायणः अन्तर्बहिश्च नारायणः। ओम अथ नित्यो नारायण, ओम अथ नित्यो नारायणः, ओम अथ नित्यो नारायण। अनि त्यस्ता नारायण आत्मानं दुविधा करोत्, अर्धेन स्त्री अर्धेन पुरुषो, त्यही नारायण नै दुई भए, दुविधा करोत्। सुबालोपनिषदले भन्छ अर्धेन स्त्री अर्धेन पुरुषो, त्यही स्त्री तत्त्व नै राधा तत्त्व हो, भगवान नारायणको आनन्द तत्त्व हो। अनि त्यो आनन्द स्त्री तत्त्व नै यो समस्त विराट पृथ्वीलोकदेखि यो ब्रह्माण्डमा यो नै विस्तारित भएको छ। कता छैन राधा र कृष्ण। हेर्नुहोस् त चारैतिर तपाईँ बिजुलीमा हेर्नुहुन्छ भने पनि पोजिटिभ नेगेटिभ पाउनुहुन्छ, राधा कृष्ण त्यहाँ पनि देख्नुहुन्छ। तपाईँ पृथ्वीमा हेर्नुहोस्, उत्तरी ध्रुव दक्षिणी ध्रुव चुम्बकत्वमा पाउनुहुन्छ, त्यो पनि राधा कृष्ण। कहाँ छैन? एउटा कुकुर बिरालोदेखि लिएर हामी मनुष्यमा पनि पुरुषपन स्त्रीपन यो श्री कृष्ण र राधाको एक एक फिलिङ्गो यहाँ आएको छ। यी राधा र कृष्ण नै विराट स्वरूप भएको छ। यो राधा कृष्ण रूपी विराट स्वरूप आनन्दमय छ। यहाँ त्यो आनन्द स्वरूपा भनेकै नै राधा स्वरूपा हो। झुलन भनेको नै भगवान श्री कृष्णको हरदम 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 आफ्नो हृदयमा राख्ने, झुलिरहने, भगवान कृष्णको प्रेममा पागल भइरहने, भगवान कृष्णलाई I love you, I love you, I love you भनिरहने, यो हाम्रो हृदयको मर्म नै झुलोत्सव हो। हरे कृष्ण।